उ त्यो चा। ऊ भाले। कालो दिएको आमै। मामी। ल भाइ उठो है।
अहिले कहिले नकले भएको त केटा।
दा।
कहाँ जानला, बजार जान आँट्यो क्या हो?
जाउँ है।
ए होइन होइन होइन। ल हात थाप्दैछु।
आमा निलो न निलो त।
लु आगो ताप्ने, आगो ताप्ने।
आगो तापौँ ल।
मान्दैन
उ त्यो यार उता पो जाने। कता कता? ला
मेरो परेछ। भाइलाई दे, भाइलाई यहाँ भाइको।
झोल भयो। कसो यो कति किलो छ? 2.5 किलो, झन्डै 3 किलो छ यो भाले। 2.5 किलो भन्दा 2.5 किलो अलिक बढी, 2.5 किलो छ यो भाले। लाएर यो खुट्टालाई पहिला खुवाउनुपर्छ क्या तातोले। छिप्पेको हो कि त पिल्सिँदैन क्या। ऊ के जतिले चिसिहाल्छ होला, चिसो भाँडाले कम्ता चिसो छैन भाँडा।
यसको फेरि फेरि गर्नु चाहिँ निकाल्नु पर्ने थियो।
होस् अब अर्को भाले काट्दा
खतरा रहेछ छिपेको, राम्रो राम्रो देखिँदैछ।
कति तातो हो। भ्युवर्सहरूले जति कहिले जतिले पनि पोलेर खान्छ भन्छ, यसपालि चाहिँ पिल्साएर खाइदिउँ न त भनेर नि। कहिलेकाहीँ त यस्तो चाहिँ दिमालाई चाहिँ मन पर्दैन। तिमीलाई कतिको मनपर्छ?
मलाई
ठिक ठिकै भन न।
ठिक ठिक है। सानोतिमा हाँस्नु चाहिँ कहाँ माथि।
तर हाँस्दैछ त शान्तिमा त कसले हँसायो नि, यहीँसम्म सुनिँदैछ त।
भागेन। साथी पर्छ।
उठ।
जान्छ। नाम आइज आइज, हामी घर आइज, आऊ जाऊ घाल खिम घर आउनु पराउँछ ऊ।
स्यायो त।
चार लुगा पराउँछ हौ।
यसो गरेर पुत्लाहरू पोल्नुपर्छ क्या।
ब्रोइलर भन्दा मजाले सफा हुँदो रहेछ यो त, तातो पानीबाट भुत्ला सबै जाने क्या लोकलको चाहिँ
भयो।
पर्दैन क्या हो। आमा कसम यत्तिकै लानु पऱ्यो।
उठाउनु न त दिमा।
आइज उठ्ने।
ए बल्यो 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 है बल्यो, अल्झेर लड्यो।
ल भाइ, ऊ भाइ के चिन्छ?
हो त्यहाँ बस्छको।
मिला मिला
अहिले माथि डुलाएर लिएको रुखको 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 रुखको
लगभग यहाँ लिएर जोखेको 2.5 किलोभन्दा बढी थियो सुन्नु चाहिँ, 2.75 केजी जतिको थियो।
2.75 भनेपछि 250 घाटा, 250 जति।
ठिकै लागेछ अलिअलि मात्रै, अलिकति मात्रै 100-150 जति बढी भयो होला। फेरि नदिने भयो त्यहाँ ओथाएर बस्यो अरे कुखुरा।
दिमा कहाँ जानुहुन्छ?
माथि मेलो खुवाउँदै हुनुहुन्छ कि गाउँबारी?
कति लाग्छ भाडा के कसो हुन्छ?
पर्दैन त्यो चलाइ के भाँडा लिएर
बढीमा 10 मिनट बोल्ने
त्यो लिएर के मलाई पुग्ने भए पो। प्रशस्ति कि त हुनु पर्यो, प्रशस्ति नै हुनु पर्यो कि त।
हजुर, बढीमा 10 मिनट चाहिँ बोलिन्छ। त्यो पनि कता तेल छैन होला, खै खाने को छ र?
अँ पारेको त छैन,
रक्सी नै छैन।
खाने नै छैन,
तै पनि पारेकै छैन।
दुईजना मात्रै, बढी र म मात्रै।
खतरा बलो त आएको त अहिले त। अत त मेरो हात पो पोलेर
मिठो भयो। मालो घर पुरा आएको कि बसै भनेको त फेरि मान्दैन।
म बोरा ल्याउँछु यहाँ।
डर जान्छ है, डर है।
डरो ल, ए धेरै डढेछ नि।
होटा खाला ला, होटा खाला
आउँछ यहाँ।
ला गर्छ।
यसको चाहिँ भोलि बनाउनुपर्छ र मसिनो त्यति भन्छ फ्राई गरेर खानु होला है। भुतलाई बिना भए पनि चा त चाम्रो हुन्छ नि त, यो त टोक्नै सकिँदैन। ला ला गर्दो रहेछ के आयो ला भनेको ला
त्यो तातो पनि तताउनु पर्ने होला चारोमा।
होला। भाले त खतरा छिपेको रहेछ,
नहलाउ न।
बलियो रहेछ भाले त नि, मिठो रहेछ। चारो त्यत्रो दिँदो रहेछ अनि त्यसो दिएपछि त बलियो भइहाल्छ नि कुखुरा। चारै हाम्रो त मकै नै
दिमा 3000को कुखुरा हामीले किनिलिएको आज। सुत्केरीलाई खुवाउनु भनेर ल्याएको।
बलियो।
स्याङले छेलेछ।
यता आइज न।
ए आउनु।
यस्तो छिपेको भाले बलियो चाहिँ मैले फर्स्ट टाइम देख्दैछु है।
हजार पो भन्छ त स्याङ त।
पोथीको जस्तै पो बोसो छ त नि यसको त। ल खै
आमामा
मिठो छ यो त।
खोइ बुइ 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 म
आज झोल बनाएको त झन् टेस्टी हुँदैछ क्या हो नि।
उठ्नु पो खोज्छ।
बोक्नु न।
ल के भन्छ
ल
खोइ खोइ कता हौ?
रमाउँदै पो छ त ठुलो त।
बुइ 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 होइन, सानो पो देखिन्छ त हेर्दाखेरि त।
यत्रो ठुलो चाहिँ देखिन्छ नि अनुहार स्याङको। जानु नि दिमा दिनु पसलमा।
थुप्रैजना हुनुहुन्छ।
के होला नि? चुरोट छ छुनु चाहिँ एकछिन म बिजी छु। अब एकछिन दिपाले दिनुहुन्छ त्यहाँ। दिपा आउनुभएको छैन?
आउनु भएको थियो, जानुभयो होला।
कहाँ जानु?
आम्मामा कलेजो त।
कलेजो कलेजो म पोले खाने ठुलो रहेछ।
बोसो पनि टन्नै रहेछ यसको त। ठुलो बर्को बाल्नु दिमा हातनीमा।
के भयो? ए केटो त खतरा रुयो त यार।
केमा बोक्नु न? ए
सबै कुखुरा उछाल्छन् क्या।
के गरिँदैछ?
ए अघिल्लोको भाले व्यवस्था गरिँदैछ यहाँ।
लेख्नु न। बिगारी गएछ।
बिगारिहाल्यो नि फुपा।
फेरि खासै गरेको छैन यता मागुवा।
डुल्ले मसला
धुले मसला अनि ऊ पनि नुन पनि
कति? यति छ त माथि ऊ अरू अरू थियो त मसला।
हुन्छ त्यतिको। के
कति छ दिमाग सोचेर म तर्सियो। के चिकन मसला हालिदिउँ?
त्यो त गरम मसला
ए गरम परेछ। यति
एकछिन एकछिन भिजाउनु पर्छ नत्र है। अलिक अलिक हाल्यो
यति
त्यति त झरेछ भर्खर।
यति
चिकन मसला हाल्नु,
यति मैले तताएको होइन र।
चिकन मसला
त्यति नै रहेछ यो पानी।
अझै नै अझै नै
ए मिरिच रहेछ।
मरिच पनि हाल न। हो मरिच चाहिन्छ नि अलिक, हाल हाल।
भयो। मैदा नहाल्ने
नहाल्ने त्यतिकै त्यो त यत्र पस।
कति
त्यो सोया सस अलिक हाल न। हो
हुन्छ? बेसार नुन यति हुन्छ क्या त्यसो।
अलिक हाल, अलिक हाल हाल, त्यो सब हालिदियो। हो ल म ल अलिअलि पानी हाल्नुपर्छ, त्यसले नै हुन्छ नि। तेल अलिक हो, त्यो तेल हाल त।
यो
टाइम लाग्यो
बल्ल बल्ल दुरा
खोइ त नानाबत्ती
खाएको थियो।
नभए राख्दा हुन्थ्यो नानाबत्तीले चाहिँ यहाँ आउनु पस्नुहुन्छ होला भने।
कति? यति
यो सलाउनु ले खाएको थियो।
हुन्छ फर्कि बस्नु भयो न अब आज यतै खाना।
बोलाउनु नि।
ए मैले बाटी मैले
अरे भन्नु नि।
पाना छैन क्या भन्नु नि।
नै माथि सुत्नु चाहिँ
यहीँ शुद्ध भइगयो नि।
मलाई भन् दुईपट्टि पार्टी हो नि त।
कन्ना पनि होइन नि होला त एकैचोटि गाउनु। अलिक एकछिन भिज्नु पर्ने रहेछ हौ।
मुख झै आउन मुख एक दूर कहिले मलाई त सिकाइम।
1-1.5 घन्टा जति भिजाउनु भएको है यो है। कति बज्यो अहिले?
बजाउने छ।
हिसाब गरेको हल्ली गोरु गर्दा मान्छे खने 7000 लो।
अनि
जान्छ।
7000को घाउ फल्छ के 5 मुरी फलसे भन्दा खनि कहिले आसी बारीले दिँदै। म त नको ग्रसे जस्तो रकममा निकी त्यति अहिले नै मेलो दुनियाँको।
के के हाल्नु अब?
हुन्छ होला एकछिन।
अँ, धेरै धेरै भन्ने आउनेजना।
यो झोलमा पनि हाल्नु,
ए
कराई बसाइदेऊ न।
ओम शिव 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 गर्नु। बत्ती बालेर टिका टालो लगाऊ।
सबै एकतालमा पस्छ पस्दैन नि।
के छ र बत्ती नछोडेको यो गाउँको मान्छे दिमागै नभएको जस्तो होला नहुँदैछ।
भूतको डरले दिउँसै जानु नि भनेको, त्यही भएर मैले भूतको डरले दिउँसै गएर 4 बजे नै छोडिदिनु नि भनेको क्या बत्ती। म डराउँदैन नि क्या अपरेटरहरू त, सबै थरथरहरू बेलुका भएपछि निस्किँदैनन् अरेको। अपरेटर चाहिँ डराउँदैन रहेछ। ए धुलो धुलो रहेछ नि।
दिनभरि भिजेर राखेपछि ठिक हुन्छ।
बिस्तारो हाल्दा सबै हाल्ने एकतालमा सप्प पप्प
एकछिन न, मेरो मासु पाकोस् न।
हाल्दै हाल्दै सबै हाल्दै। उतापट्टि पनि हाल्नु नि, त्यतापट्टि मात्रै।
त्यो चाहिँ पऱ्यो बेसो हुन्छ यस्तो गरेर।
हुन्छ नचलाउ एकछिन। आगो चाहिँ धेरै लाउनु हुँदैन है, डढिन्छ त्यो पखालेको भर्खर।
त हो पखालेको अलिक लगाउँ है, मरि पो गयो। बस जस्तो छ नि।
बुढी यहीँ नगर्छ यहाँ त,
अनि त्यहाँ बस्छ
बुढी मान्थु
बुढी यहाँ यिनीहरूको हो त बुढा नि थाहा।
ए नाइ त व्यवहार नि नगो।
आज चाहिँ भाले तर बलियो चाहिँ बलियो खालको थियो, सुप खाने खालको थियो भने चाहिँ त्यो तितेसँग। हामी चाहिँ अरू बेला जस्तो हुन्छ होला भनेको त, ठुलो भाले हो भने त्यही भएर बलियो रहेछ भाले चाहिँ।
पिचु निले मुई पुरानो ले
पुरानो पि नयाँ पनि सही आउन नि त।
हो
अझै कहाँमा भागे तुइनी किचन सिचन टोइलेट सोइलेट।
दुरो होस् न न बहिनी जोखा नानी दाइ त्यो 2 किलो साह्रै
अँ जोखे नि लिएर कति घाटा गयो कि भनेको खासै 2 किलो साह्रै होला, अलिक बढी थियो छुनु चाहिँ,
2 किलो
3 किलो चाहिँ फेरि अलिक थिएन।
ठिकै 25 चिसो 25-26 सय चाहिँ मेमेतेमा भनेको उसाम्पा 3000 खाइ दाम चाहिँ लाप लाभ खाचिमा दाममाको झन् झनै उसाम्पा मालेगा पो
कहिले कोही बेला नि चाची त
अब 1500 पिन्छु सेलमा फेरि 1500।
स्याहाङ चाहिँ सुतेको छ के हो?
अँ इम्मा
रुएर उँभो जाने भन्छ।
भित्रको बाहिर गर त, आगो चाहिँ बिस्तारै बलिरहेको छ, ठिकै छ अहिले चाहिँ।
कता गयो है तेरो मम्मी?
देमा
सिकाले सिकाले
यो सोधेर बोइलो छ नि।
ल यो तेलमा साग पकायो भने मिठो हुन्छ।
लक्ष्मीमा पिरामुको लातु कसले आले होइन मेरो काम मुको बेला ठिक्क कसले जलगार।
अहिले आउने बेला मुङ्गेले खाएर सक्छ।
मैले त देखाइछु नि साका से खातेका नि मका छानुवा
ताजा कता झार टकटकाउनु त
छानुवा दुमका खमा
मैले त यस्तो यो टकटकाउँदा के यस्तो यो बाधा यस्तो यहाँ पो दुख्दै थियो यस्तो यो।
ठक्क 5 पाती खाँदैछ म बारी बिघाउनु
त्यो धेरै भयो नि त बानी हट्यो नि त यतिखेर, खन्ने बानी धेरै हट्यो अनि त्यहाँदेखि त
यस्तालाई चाहिँ मैले टुङ्गोलाई 4 पाती तल्लो घरको होइन, त्यो ढेर फाल्छ। हाम्रो घरको 2 पाती ढेर लागेको, 1 पाती फर्क्याइछ। ठक्क 5 पाती
निकाल्ने पनि निकाल नि त। अलिक मजाले भएन कि हतारको भयो कि है।
चारवटा खेतालाले 1600, 8 हरामले 3200।
यति हुँदैन।
तर्क तार्दै निकाल न।
अनि यहाँको
खेताला नि पाइँदैन हो, पाइँदैन।
भरि चाहिँ लाको
पैसै दिएर पनि खेताला पाइँदैन, खेतालै पाइँदैन अहिले हाम्रो गाउँमा।
पैसा अब पैसा भएर पनि खेतालै पाइँदैन कि।
मको साग चाहिँ बेसरी नै कि
अलिअलि सघाउँदै गरेको माथि साइली थियो पहिला गएको, त्यो पनि कान्छी अगाडि नै गएको, त्यही कान्छी र जताततै त्यही कान्छी र साइलीले भ्याउँदै थिए।
होइन।
तेल छ
यहाँ राख्ने भनेको ल, त्यही खिच्ने भनेको
त्यहाँ खिच्नुलाई सजिलो हुन्छ र चुली चुलीमा
ए आलु सानो हो
चुली बनाउनु जेठाको आइडिया होला नि, चुली बनाउनु खोज्दैछ।
अनि सानै सानै गरेको।
हिजो दिमालाई थुक्पा दिए जस्तो त्यही झुली नै हो। सबै नकटिन तर दिएको खै
बल्ल बल्ल खाइहाल्नु पर्छ, दुख्दैन दिमागको त।
नथुक न सेपा
दिमागको पाचन त्यो उयो प्रणाली बलियो छ नि।
के हेरेको छक्लो थप्ला काम गर्ने त्यही
थुक्पा चाहिँ नपाची होला नि त।
थुक्पा के सन थुक्पा चाहिँ मेलु सोचिने को थुक्पा त्यसो जेठा जेठा त लो सबै किलो भएसम्मको बाबा उत्तो कहाँ उत्तो खुर्सा
थुक्पा त भड्कोमा सार्नुपर्छ नि, एउटा सुकेको भड्कोमा चिचिटी हुन्छ, पर सुकाएर मात्रै।
एक किलो मजा
बिहान पनि मलाई दुई खेप खाँदाखेरि म सक्दिनँ थिएँ, तिनजनाले खाएर पनि। अस्ति लगेर थुक्पा पकाएको त्यति खाँदैन, राजन थोरै खान्छ।
खै सायन सुत्यो सुत्यो भयो।
निदाएको छ नि।
घरि माल्लो घर जान्दै भन्छ, माल्लो घर यहीँ बसेमा भरे ल्याउनुहोस् भन्छ, फेरि मान्दैन, रुन्छ। यहाँ तरकारीहरू पकाउनु पर्ने, रात परिहाल्छ।
त्यहाँ बाटो थुनिदिएको थियो। अघि बिहान त हारीको घर गएर हारीको बाटामाथि घुमेर साथीमा गइहालेछ।
होइन, ऊ टनेलबाट आउँछ लुसुक लुसुक, म तर्सेँ भयो, यत्रो छ कालो कालो के हो त
ए गर्छ नि।
म फालेको थियो
ना उयो बारले हुन्छ। अब परबाट घुमेर पनि जाने भनेर खायो।
के छ नाम हामीले
दुई दुध खुवाउनु न अब, फेरि यसैमा तातो दुधमा पल्किन्छ र के।
दुध खुवाएर सुताइहाल्नुपर्छ। खाना खाने बित्तिकै नदिनु, अगाडि नै दिनु।
स्याङ फेरि सुत्दा फेरि एउटा उठिहाल्छ।
यस्तो जाडोमा त अलिक तातो तातो पनि पोको पार्नु भने मजाले सुत्छ, फेरि चिसो हुन्छ।
खोइ के गरेछ दिमाले, बर्की छिपी कुरो त म छको त्यो ब्ल्याङ्केटहरू पनि कता कता
घरि भ्याल घरि भ्याल घरि पठाएर घरि यतातिर फुटाउटेछ, घरि कता बिगार।
यस्तो यस्तो तातो सुरुवाल सानो उयो ऊ कपडा लाएर यस्तो उहरू लगाइदिनु, अनि फेरि मुतेपछि निकालिदिनु। यस्तो जाडो छ, हामीलाई त कम्ता जाडो हुँदैन।
सानो दिमागले त
सानो दिमागको जिन्दगी जानै पर्यो। अब यो हुर्किने बित्तिकै फेरि बहिनी होला। अब त भन्नु
जमामी।
यहाँले आना निनी आशा जमामी त
आधा भान लाग्थ्यो गदामो घोरेन जाएको।
अबै घोरे नकातम नमा त
के पो भन्छन् तपाईँको दिदी नि?
तिमीहरूको घरमा सबै त गिममा त अनि पैसा ठाउँमा दिने।
त भनेको त मलाई पो त
ले चाहिँ ममताले चाहिँ पानी लगेर चिसो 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 लगेर सोध्दै
त्यो लानु।
थोरै हाल्छ।
उठाएर
ल
मासु हालिदियो। टमाटर नभएर चाहिँ खतम भयो। यसो पखाल्नुपर्छ तातो पानीले।
कता रुमाल ल्याउँ बा? यहाँभित्र पो बसेछ।
पानी हालेर यसो दिनुपर्छ।
त्यो मिलाउनुपर्छ कि अर्कोले?
चित्त पो अलिक डर छ ल।
त्यही त मैले अनि त्यही भएर उल्याउनु भनेको। अझै नै हालेको
अझ हालिदिनु,
हाल्नुपर्छ।
अघि नै हालेको अझ यो दुईचोटि हालिसकेको यो अनि
हो र? ए त्यसो भए हजुर नमस्कार दिदी, नमस्कार हजुर।
चिकनको मसला हाले।
हजुर सुनिरहेको छु दिदी, सुनिरहेको छु। हजुर हजुर। धुन त्यो त नहाल्दा नि हुन्छ, हामीले पिसेको हालेको छौँ। चिकन मसला। आमामामा कसम के भएर रुयो हन? निन्द्रामा उठ्दा मामा थिएन? ए ल ल, ओ यता पो रहेछ नि आमा त।
अर्कोले बिहान
मन दुख भन न, मेरो मन दुख,
आँसु झारो।
चिकन मसला मात्रै हाल्दा हुन्छ होला। मरिच
मेरो मन दुख, मलाई किन म उठ्दाखेरि भएन।
माम खानुपर्छ, माम खानुपर्छ।
लिन आएन
ल
सानो नानी यसरी नानालाई होला हुन्छ, बाहिर जानु एकछिन, लु घुम्नु जाऊ बाहिरतिर।
होला होला। ए आएन, लिनु आएन।
रस हालेको ल।
भोइस मेसेज गरिदिइहालौँ भनेको।
किन
सुनिरहेको छु सुन्न त, बिहान नि कल गर्नुभएको थिएछ। हजुर हजुर, त्यही त। हजुर दिदी, सबैजना सन्चै नै छौँ।
पखायो कि जाँडहरू पखायो कि?
हजुर हजुर
यता नानी हगेको, यहाँ तिमीले जाँड पखाएको होला कुकुरले।
हजुर हजुर
सबैलाई चाहिँ गर्नु ल।
हजुर।
के भन्नु बेला?
पल्टी जान्छ है,
है है
त्यो छेउमै राख्दा हुन्छ कितलीलाई माथि राखेर।
ल हुँदैन एकछिन, म उ गर्नु पऱ्यो, कितलीमा राख्छु।
को आयो?
ए म चिउरा न पेउसनु लु जाइलो सानो
लु म सुसु गरेर आउँछु नि त, सुसु गर्छु नि त, दुई हात म गर्छु नि त।
ल आइज,
तासँग बस्दै जाने अनि मसँग बस्ने।
ल आइज, ल।
ल जा। सुरुवाल पनि बाङ्गो रहेछ।
मान्छे छ है मान्छे।
होइन, के हो सुरुवाल चाहिँ यो?
गराइछ पो लडिँदैछ।
ए सुरुवाल भाङ्गो भएर पनि।
ने म कम्बौला छ सुर्का मुपेनु रुएको कि हँसेको कि।
मासु त यो।
भात खाने बेला किन खाएको करालाई तिमी चाहिँ?
ल ल
फेरि भात रुच्दैन नि, भोक लाग्यो भन्छ एकैछिन।
ल ल। ए चाची,
नमस्कार।
लु हाम गर। कोक्रो त भए जुत्ता नै के भए।
उनको मोमो कोक्रो छेउ त हो ठाउँ पछि मगा।
ल ल
मान्छेको भए पो
सानो सानो बनामा
आमा
कालो खाइमा लिनु।
ल
आउनु
आमा काखमा बस्नु खोजेको हो के? ऊ दिमाले चाहिँ फेरि काखमा राख्नु मन गर्दैन क्या, त्यो अप्ठ्यारो हुन्छ कि जान्दैन कि, अरूसँग मान्दैन र पो त।
लि भन
भ्युवर्सहरूले चाहिँ अरूले अल्मलाउनु भन्छ, अब आमा बिहा माने पो अरूसँग हो, यसरी आमासँग बसेर खानु खोजेको कि।
भएन जस्तो हुने भयो यो संसारमा म त के के पो गर्छ।
सुतिजान्छ क्या हो आगोले, एकछिन त छेउमा निकाल्दा हुने रहेछ।
यता
सँगसँगै बस्नु न, यता फर्केर सँगसँगै।
हात त धुनु पर्यो नि त।
चम्चीले खानु नत्र
हातले सजिलो हुन्छ।
कसै हातले खाने बानी त फेरि चम्चीले विस्वाद हुन्छ।
हुन्छ। आ था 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 दिपालाई
लेमन
केटा पो भन्दै रहेछु, दिपा भन्नु त केटा।
यो नानाले दिन्छ।
नाना लिनुहोस् त।
ओ मुख साथ हुने त तपाईँ
खानुहोस् है, खानुहोस् है। यहाँ पनि छ एउटा।
मुटो मुटो सब फेरि रुन्छ अहिले, केही भन्नै हुँदैन यसलाई त, फेरि एकछिन थर्काउँदा
म चाहिँ कसलाई पानी पनि छ यो त भन्।
जाने।
ल नाना, खोर्सानी खानुहुन्छ नाना? तर ऊ खालको कस्तो
जस्तो भए पनि हुन्छ नि खोर्सानी भएपछि।
यस्तो खोर्सानी चाहिँ खानु चाहिँ मिठो हुन्छ, पेट पोल्छ कि।
यो
मिठो भन्छ।
मेरो त हेर्नु छ त मेरो खोर्सानी।
खोर्सानी छैन, चुकेको दिनु उसलाई पनि। उसलाई पनि चाहियो धेरै।
हो त्यो रातो दिनु हो त्यो
हौ
हो नि, एउटा हुन्छ खोल्यौ न, त्यो म लगाइदिन्छु।
आयो है, आयो है। ए हातमा दिनु त जु दिन्छ।
नि नि लु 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 खाएनस् भने कुटाइ खान्छस् फेरि। लो न हर रुम यता छेउमा निकाल्दिनँ त्यसलाई, अब सुक्छ जस्तो छ
तातो छ पैसा।
क्यामेराको पनि।
मेरो चिज त
क्या हो किलिल्ले भएको छ।
न
लु
हो
ल
खोर्सानी चाहिँ राखिहाल्ने मात्रै हो यसले।
आशा बोको छ
ए हो र,
बन्दुक कसरी लगो भन्छ अन्त दुईवटा बन्दुक लगो भन्छ।
ल आशा खाइछ। ए दिमाको चाहिँ अन्डा खानु त, त्यो अन्डा
भालेको अन्डा
खतरा छ नि, दामी हुन्छ त्यो कुखुराको अन्डा जस्तै हुन्छ कि मिठै हुन्छ।
त्यो अघि फर्स्टमा कुखुरा ल्याउनु भएको घरको भित्र इस्कुसको के अरे घरभित्र
कहाँ चाहिँ खोला हो कि अझ
अन्डा भन्छ
कहाँ चाहिँ अम्लेट बनाएर खाएर फालेको खोल पो होला भन्छ त, अन्डै पो फुलेको रहेछ।
कहाँ हुन्छ
त्यहाँ बाहिर वनमा फुलेको थिएछ हौ त्यो फुल देखेको थिएन होला त्यसको धनीले।
बाहिर घुरेनमा हौ तल करेलाको खेतमा देखेको छैन धनीले त।
के छुरिराखेको
त्यो दिउँसो फुलेको होला नि कुखुराहरू त्यता चरणमा बस्दा बस्दै फेदतिरै।
हारिमी डोकोमा पत्र बस्न थालेछ।
ला
त्यो त्यहीँ बसोस् भनिरहेछ। अर्को त हेरेर सिकुवामा फुलाउनु भनेको चाकेर मुखमा छिपिन लिप्न भने चित्त चिसो बाली
हजुर बाबा, सबैजना सन्चै। अड्किँदैन, बिस्तारै बिस्तारै खानुपर्छ नि। हुन्छ हस् बाबा।
बर्को त नि ले चा प्यानै दिबा बेपा बर्को
त खानु है मुनि।
त त झोला झोला झोला।
झोला। ए हो
आज त तिते नहालेको सट्टै कति डराएर मात्रै खान्छ भनेर यसपालि चाहिँ
अर्को पालि ब्रोइलर पारी पुछाएको
म त यति नै, यही नै धेर भयो।
त्यत्रो मेलो खनेको खानु न।
खाऊ है खाऊ है। यसरी कन्ना तँको खाले चाको चिसो ठिक्कको
म त यही नै धेर भयो।
ऊ यसलाई पनि हेरे भात। अस्ति चा चाहिँदैन छाएको नाना
तँ छेछ मैले
बल गर्नु न हो।
ए थोरै
कन्छ नगले म त बल्ल बल्ल चुङ्गो।
खानकी चाहिँ यति नै भइगएको रहेछ।
सानो भएको छ आन्द्रा।
मेरो आन्द्रै सानो छ मेरो। यो त बल्ल बल्ल खाइसकेको।
लु
समिता पनि खाइसक्छ कि आज चाहिँ
यति भात
म त भयो।
तरकारी पनि यत्रो धेर छ।
बिस्तारै खानु न।
म पनि ठुलो अन्डा बनाउँदैछु।
धेर भात खाएर ठुलो हुन्छ।
हुन्छ चोकोले हप्तोले।
2 बजी
ए त्यही त फेरि म त खाएछ भन्छु नि। आम्मा थरप थरप गर्दैछ।
माग्नु जाँदैछ।
अब जोड चाहन्न
मेरो आन्द्रा सानो भएको, समिताको ठुलो बनाउँदैछ।
यति भएपछि खुसी भयो आमाको काखमा बसेर खानु पाएपछि, नभए यो रुखको रुखै।
अब भाइ पो कि तँ पो बस्छ। अब दुईजना यिनीहरू डल्लो झगडा पर्छ। म चाहिँ हेरेको हेरेकै।
गयो हेरेपछि कसले हेर्ने अब झगडा।
ल ठुलो भएको छ उनीहरू, ठुलो भएको
कुटाकुट हुन्छ नि माथिल्लो घरको साइला र कान्छा त हुन्छ झन्, यिनीहरू त बराबरकै हुन्छ।
छ्या स्याङको सिकाउनु त झारेको हो।
टाउको माथि पनि उसको भात छ।
सबै भुइँ बुढो भयो म्याम।
पाइलो पाइलो
अच्छा।
त्यस्तै हो त, भुइँ बनाउनु।
ओ
दिदीमा।
छाला पिल्साउँछ है तातोले, उम्लिरहेको पानी
कुखुराको जस्तो भयो भने त तिमीले यहाँ गुफालेछ।
ए अँ रहेछ।